छौँ र हामीलाई लिनलाई मेरो भिनाजु आउनुभएको छ। एन्ड हामीले चाहिँ आज भिनाजु म अनि हामी मिलेर चाहिँ प्लान बनाएको थियौँ कि हामी उता चाहिँ मेरो प्यारेन्ट्सलाई र मेरो दिदीलाई चाहिँ थाहा नदिकन जाँदैछौँ। म काठमाडौँ आएको भन्ने चाहिँ थाहा छ, तर म चितवन चाहिँ आज आउँछु भनेर चाहिँ थाहा छैन। मैले चाहिँ अब 3-4 दिनपछि बल्ल आउँछु भनेको छु। सो it's like सरप्राइजै हो होइन। सो हेरौँ उहाँहरूको रियाक्सन कस्तो हुन्छ र यत्रो वर्षपछि देख्दाखेरि कस्तो फिल हुन्छ भनेर पनि मलाई एउटा एक्सपेरिमेन्ट टाइप गर्नु पनि मन लागेको थियो, त्यही भएर हो। सो आजको हाम्रो यात्रा चाहिँ म हजुरहरूलाई देखाउनेछु। Thank you. हामीसँग हुनुहुन्छ हाम्रो भिनाजु। हेलो भिनाजु, के छ खबर?
Hi everyone.
सालीलाई यति वर्षपछि देख्दा कस्तो फिल भयो त?
सालीलाई साली चेन्ज भएर रहेछ कि भनेको त उस्तै रहेछ।
उस्तै रहेछ। ठिक छ त्यसो भए। अनि अब हामीले अब कसरी दिदीलाई सरप्राइज दिने त के सोच्नु भएको छ?
अब मैले त भनेको छैन तिमीलाई लिन आउँदैछु भनेर, काठमाडौँ आउँदैछु भनेर हिजो पनि भनेको थिइनँ। अब डाइरेक्ट एकैचोटि देख्दाखेरि त सरप्राइज त त्यत्तिकै भइ नै हाल्छ, सक लाग्छ होला।
ओके, हेरौँ। साइरिस चाहिँ हजुर के भनिदिनुहोस्, हजुरलाई कस्तो अनुभव भइरहेछ त यत्रो वर्षपछि ससुराली जाँदै हुनुहुन्छ?
Hello everyone. Okay, कस्तो हो नि अब नेपाल जस्ताको जस्तै रहेछ।
ल ल स्टार्ट स्टार्ट।
सो त्यही हो, हामी बिचमा कट एन्ड टेक भयो, तर एनिवेज होइन त्यसले होइन, त्यही हो।
ए ओभरटेक भयो।
एक त
मैले अस्ति एउटा पिपिआरको मैले त्यो बोल्नको लागि होइन, मैले कति ट्रेनिङहरू फ्लुएन्टली चलाउँथेँ होइन, त्यहाँनिर अगाडिबाट यति क्यामेरा कन्सियस भइदो रहेछ नि होइन।
एक्ज्याक्ट
अब के भन्ने, गाह्रो त गाह्रो कुरा हो कि
ए त्यो भिडियोमा होइन मलाई पठाउनु भएको थियो नि हजुरले।
गाह्रो चाहिँ गाह्रो चिज हो कि यो।
हो, क्यामेराहरू धेरै बेसी गाह्रो लाग्छ।
आज त मेरो ड्राइभिङ पनि खत्रै डिसिप्लिन हुने भयो होइन।
होइन केही छैन।
यस्तो जस्तै खतरा प्रोफेसरहरू जसले चाहिँ क्लास दिइरहन्छ उताको कलेजको, अनि भिडियोहरू खिचिरहन्छु मैले प्रोफेसरहरूको र स्टुडेन्टको टेस्टोमोनियलहरू। अनि खतरा प्रोफेसरहरूले पनि 5 मिनटको भिडियो डिस्क्रिप्सनवाला भिडियो दिने, जुन हामीले पहिल्यै स्क्रिप्ट दिइसकेको हुन्छ, त्यो पर्फर्म गर्नलाई पनि उनीहरूले 3 घन्टा 4 घन्टा लाग्थ्यो।
लाग्छ।
कट एन्ड टेक यति क्यामेरामा बोल्ने बित्तिकै म क्यामेरासँग बोलिरहेको छु भन्ने हुन्छ। अनि फ्रिक्वेन्टली बोल्नु र क्यामेरामा बोल्नु चाहिँ एकदमै it's डिफ्रेन्ट थिङ होइन।
फरक फरक फरक।
तर जो चाहिँ फेरि क्यामेरासँग एकचोटि प्ले गर्न सक्यो त्यसलाई चाहिँ फेरि त्यो फिलै हुँदैन क्या।
5 बजे होइन, 6 बजे होइन, यति मान्छे निस्किसक्यो। अब जाम छल्लिएला भनेको
कति टाइम लाग्छ हामीलाई मोरलेस
होइन। अब नर्मली गयो भने 4 घन्टा हो।
है?
मेन त्यो यो नौ विषयबाट तल चाहिँ राम्रोसँग कट्नु पऱ्यो कि।
अब जामको पनि एक्सपिरियन्स हुने भयो।
होइन, चेकिङ हो त्यो के अरे रिपोर्टिङ होला नि।
भित्र त मास्क लाउनु पर्दैन नि यो।
पर्दैन पर्दैन।
सो हामी देख्न सक्छौँ लेन डिसिप्लिन मेन्टेन नगर्दाखेरि अब कति जाम हुनेवाला छ भनेर। राइट साइड जहाँ चाहिँ उताबाट आगमन हुनुपर्ने हो, सबले पाएसम्मको चान्स लिइरहेछ। सायद अब हामीले पनि लिन्छौँ होला, तर उताको दृश्य नदेखिकन जान चाहिँ हुँदैन।
उहाँ हो
न ट्राफिक रहेछ त,
सेतो टोपी सेतो क्याप सुर्रो सिटी लाइसेन्स क्याप आयो अगाडि।
त्यो दोहोऱ्याइदिनु पर्ने पऱ्यो के अरे, त्यो चाहिँ दामी
लास्टको के अरे?
यो अब कसको हो, यो मलाई थाहा भयो कि हो कि होइन थाहा छैन, तर धेरै वर्ष अगाडि चाहिँ मैले एउटा स्ट्याटस सेयर गरेको थिएँ क्या, सेतो पेटी सेतै क्याप होइन, सुर्रो सिटी लाइसेन्स क्याप। तर बिचराहरूलाई दुःख चाहिँ छ।
छ नि यसो धुवा।
यो एउटा ढुङ्गाको घर भन्थ्यो नि, एउटा बुढो मान्छेले बनाएको, ऊ यहीँ बस्छ।
ए त्यो भूत घर टाइपको हो क्या?
यो यही हो है।
ए ओके, उसो नि एउटा मिथ छ नि होइन यहाँ चाहिँ।
मिथ होइन, मिथ होइन, यो एउटा मान्छेले बनाएको होइन, उसको एउटा प्यासन थियो, उसले अब जिन्दगीभरिको के छ यसको एउटा युट्युबमा चाहिँ छ यो बारेमा होइन। यो घर चाहिँ त्यही हो, अब बेलुका हेर्नुपर्छ यसको रिसर्च चाहिँ।
होइन, मैले एउटा मिथ हेरेको थिएँ त्यो थम्नेलमा चाहिँ,
थम्नेलमा?
होइन थम्नेलमा भिडियोको थम्नेलमा लेखिरहेको थियो नागढुङ्गाको त्यो घरको रहस्य खोल्यो समथिङ समथिङ यस्तै मिथ टाइपको भनेर लेखिरहेको थियो।
ए थम्नेलमा ए
तर त्यो कतिको सत्यता हो त्यो चाहिँ अब उनीहरूलाई थाहा होला है।
तल हाम्रो सुरुङ मार्ग चाहिँ सुरु हुन लाग्छ कि अलि अलि अगाडि हो, यहाँनिर होइन। त्यहाँनिर तल सुरुङ मार्ग बनाउँदाखेरि माथि खसिसक्यो कि।
ए के त्यो डाँडा?
अँ डाँडा। अब त्यहाँ तिनीहरूले म्यानेज त गरेर राखेको हो। म पनि धेरै ट्राभल गर्दाखेरि चाहिँ देखिरहेको थिएँ कि त्यहाँ पाइलिङहरू गरेर चाहिँ राखेको हो। अब खस्यो। अब त्यो व्यक्तिगत जिन्दगीभरि कमाएको सम्पत्ति त अब कति कम्पेन्सेट गर्छ गभर्मेन्टले?
घरै घरै खसेको।
घरै खस्नेवाला छ त्यहाँ। खस्यो पनि होला एउटा दुइटा त। अब खसेकै त देखिनँ, तर एकदम तल सबै बेस गइसक्यो। 31 किलोमिटर छ, लगभग 30 किलोमिटर कति होला त्यहाँ माथिदेखि नौबिसे। यो पुरै जाम, यत्रो सबै गाडी काठमाडौँ जाने हो। यो अट्छ कहाँ अट्छ यो, तर अटिरहेछ, कहाँ कहाँ छिर्छ छिर्छ होइन। 31-30औँ किलोमिटर यस्तो जाम भनेको त अनि अहिलेदेखि होइन, यो वर्षौँ भइसक्यो। अब नेपाली ड्राइभरको पनि कति प्यासेन्स हुन्छ त नि कुरेर डिसिप्लिन मेन्टेन गर्नलाई। हतार सबैलाई छ। हो, सुरुङ मार्ग आउनु लाग्यो।
यतै घर। ए कहाँ जाने सुरुङमा?
काठमाडौँ यो सिस्ने खोला काठमाडौँ क्या। नेपालको अब फर्स्ट अब अलिक प्रगति हुँदैछ त्यो।
यो यहाँबाट कहाँ पुग्छ अरे?
यहाँबाट काठमाडौँ स्विचटारनिर, स्विचटार यहाँदेखि स्टार्ट हो।
ए यहाँदेखि स्टार्ट हो? ए फास्ट ट्र्याक टाइपको हो?
त्यस्तै यो जामहरू भयो भनेर यो सिधा कनेक्सन अल्टरनेट भयो।
अल्टरनेटिभ गरे।
तर छिटो काम गरिरहेछ है यो चाहिँ।
ए सुरु कहिले भयो?
यो एक्ज्याक्टली चाहिँ थाहा छैन, 2-3 वर्ष भयो कि लगभग।
मतलब मोरलेस। ए हो,
तर यो यतापट्टिको चाहिँ यो अस्ति भर्खर गरेको हो, त्यति छिटो पुऱ्याइसक्यो। अब फेरि हामी पर्सि फर्केर आउँदाखेरि धेरै अगाडि पुग्छ कि यो। यहाँनिर चाहिँ एकदम यो यहाँ नेपालीले काम गरेको चाहिँ पक्कै होइन जस्तो छ, ठेकदार चाहिँ विदेशीकै जस्तो लाग्यो, जति छिटो गइरहेछ नि यो।
घरसम्म यस्तै बाटो छ। अब कतिसम्म छ यस्तो बाटो?
यस्तै हो,
तल उताबाट हुन्छ होला।
राम्रो छ, राम्रो छ।
हो।
हाइवेमा कहाँ यस्तो हुन्छ त?
यस्तो।
यी यस्तो गरेर राखेको थियो तै पनि धानेन कि माथि सबै खस्यो।
यसैले गरेर जाम बनाउनेलाई यहाँले होइन, साँघुरो भयो नि त।
यहाँ साँघुरो भयो, टु वे भन्दा अब ओभरटेक हुने बित्तिकै अगाडिबाट आएको गाडी छिर्दैन। अब ठुल्ठुलो गाडी छ अहिले, बसहरू पनि पहिलाको हाम्रो जमानाको बस जस्तो छैन, कति ठुल्ठुलो बसहरू छ।
अहिले त्यो हामीले चढ्थ्यौँ नि,
माथि माथि हेर्नु, माथि माथि। पहिला पहिला बसहरू चाहिँ साइज चाहिँ ठुलो छ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भने पहिला पहिला चाहिँ त्यो पुलहरूमा चाहिँ दुईवटा गाडी चाहिँ सर्लक्कै छिर्थ्यो क्या होइन, पास हुन्थ्यो जमाना जमानामा हामी हिँड्दाखेरि। र अहिले चाहिँ पुलमा चाहिँ ठुलो गाडी दुईवटा आयो भने चाहिँ एउटा चाहिँ रोकिनै पर्छ कि, पास चाहिँ हुँदैन कि। गाडीकै साइज बढेको पुल त छोट्या छैन नि त, के के हो।
त्यही हो। सबैलाई कम्फर्ट र लग्जरी चाहियो। अब भेहिकलहरू चाहिँ मोडर्नाइज हुँदैछ, बाटो मोडर्नाइज भएको छैन, बाटो ठेक्नै सक्दैन क्या। अब टेस्ला आउने नेपालमा, टेस्ला आउने हो भने होइन, प्र्याक्टिकली टेस्लाले जस्तो एफिसियन्सी दिन पऱ्यो नि होइन।
टेस्ला त आइसक्यो। ए ए ए अँ अँ टेस्ला टेक्नोलोजी भनौँ न। त्यो पनि
त्यो त यहाँ त अटो पाइलटिङमा जाँदाखेरि त कहाँ के हुन्छ भन्ने कुरा कि।
कहाँ हुन्छ अब यस्तोमा। बिहान अफिस जाँदाखेरि खाल्टो नभएको ठाउँमा बेलुका मोटरसाइकलमा परिन्छ। अब यहाँ सरकारी निकायको त समन्वय छैन। पहिला सुरु के के बिछ्याउने हो सबै बिछ्याएर गरे हुन्थ्यो नि। बाटो बनाउँछन् अनि सबै आएर खन्न थाल्छन्। पहिल्यै के के खन्ने हो खनेर राखेर बाटो बनाए हुन्छ नि त होइन। त्यति समन्वय त गर्न सकिन्छ नि त होइन। सडक विभाग, ढल विभाग, टेलिकम सबै के के हो। सेल्फ रूपमा त म पनि त एउटा ह्युमन हो नि त, म पनि त बायस हुन्छु नि त, हुँदिनँ त एक किसिमले।
जस्तै फर इक्जाम्पल होइन, मेरो बुवा पनि बुवै हो, तपाईँको बुवा पनि बुवा हो होइन। तर तपाईँको बुवालाई साँच्चै पेन हुँदाखेरि तपाईँलाई जति दुख्छ नि होइन, मलाई त्यति नदुख्न सक्छ के। त्यहाँनिर त्यो मान्छेले सोरिनेस गर्ने हो क्या, त्यहाँनिर त्यो अलिकति देखाउने हो, तर not necessary.
क्वाइट अभियस।
त्यहाँ पनि एउटा एट्याचमेन्ट हुन्छ कि, त्यहाँ पनि हाम्रो एउटा इमोसनल सेन्टरको एट्याचमेन्ट हुन्छ क्या कुरोमा।
तर त्यही डिग्रीमा पुग्छ भन्ने छैन क्या मन।
छैन, तर कसैले त्यो मान्छेको पेनलाई चाहिँ इम्प्याथी लिन सक्छ नि त होइन। ठ्याक्कै उसलाई भएको फिल गरेको पेन चाहिँ फिल गर्न सक्नु पऱ्यो क्या। जस्तै हाम्रो प्रोफेसनमा के हुन्छ भने ह्युमन भनेको त ग्रस हो के, I can express होइन। मैले भोक लाग्यो भने मैले मागेर एउटा पानी खान सक्छु, मसँग पैसा भएन भने पनि ओइ दे म मगन्ती आज भयो भने मैले जे पनि खान सक्छु नि त होइन, होइन अभियसली होइन।
तिर्खा लाग्यो भने पानी खान सक्छ।
तर एउटा कुकुर गएर त it have to search, उसले आफ्नो गएर हेर्नु पऱ्यो, उसले के खानुपर्छ खानु पर्दैन, फोहोर पानी सफा पानी उसलाई त छैन नि त। छ एउटा लेभलको चेतना चाहिँ हुन्छ एनिमलमा होइन, तर तिनीहरू र हामीमा चाहिँ कति फरक छ होइन।
विवेक छैन।
हामी त विवेक भएर पनि हामीमा विवेक छैन क्या। जस्तै एउटा अन्डाबाट चल्ला निस्किन्छ 21 दिनमा, त्यो चल्ला it is able to search its foods, express its need होइन। आमा चिनेको हुन्छ त्यहाँनिर पनि होइन, कोखमै राखेको हुँदैन, तर त्यो पछि पछि भएको छ नि होइन। त्यो पोथीले त्यो चल्ला त्यहाँ भएन भने कसरी ठुङ्न आउँछ अथवा चलायो भने होइन। अब एउटै ह्युमनको बच्चा हेरौँ न होइन, यो त ग्रेजुअली इभोल्युसनले यस्तो भएको हो नि त होइन। अब मान्छेको सेन्टिमेन्ट चाहिँ एउटा एनिमल सेन्टिमेन्ट हुन्छ नि। हिप्नोसिसमा विश्वास छ कि छैन?
हिप्नोसिसमा के हदसम्म म स्पिरिचुअलिटीमा बढी विश्वास गर्ने भए भएर केही कुराहरू मान्छु पनि, केही कुराहरूलाई लजिकल्ली पनि हेर्छु।
हिप्नोसिस हुन्छ, तर त्यो डिग्री अफ हिप्नोसिस छ नि त्यो फरक फरक हुन्छ। जस्तै तपाईँले त्यत्रो बोल्नुहुन्छ, उ गर्नुहुन्छ, तपाईँ कसैलाई तपाईँको स्वर मन पर्न पनि सक्छ, कसैलाई मन नपर्न पनि सक्छ।
नपढ्न पनि सक्छ, क्वाइट अभियस।
त्यो टिकटकको क्लिपहरू चाहिँ फेरि मलाई फेसिनेटिङ लाग्छ कि, किनभने मसँग म 20 सेकेन्ड मात्रै म आफ्नो मुड स्टेबल राख्न सक्छु कि, म फ्लक्चुएट हुन्छु कि त्यसपछि होइन।
त्यसपछि फ्लक्चुएट हुन्छ।
तपाईँ आँखा चिम्लेर ध्यान गर्ने भनेर भन्नु, तपाईँ आँखा चिम्लेपछि तपाईँको दिमागमा बरु यत्तिकै तपाईँ स्टेबल छ भने होइन, तपाईँ आँखा चिम्लेपछि तपाईँको मनमा झन् बढी कुरा खेल्न थाल्छ, हो कि होइन?
हो।
एक्सपिरियन्स गर्नुभएको यो कुरा? त्यस्तै जस्तो सबको मान्छेको आफ्नो टेस्ट हुन्छ।
डक्टर हो नि तपाईँ होइन?
हो हो,
सो अब भनौँ न लेम्यान भाषामा मान्छेको डक्टर होइन, मैले इक्जाम्पल दिँदैछु।
होइन म
उसको उद्देश्य भनेको बिरामीको सेवा गर्छु, बिरामीलाई उपचार गर्छु साधारण भाषामा। तर त्यो डक्टर एउटा औषधि कम्पनीको लागि पनि काम लाग्ने हुनसक्छ अथवा मेडिकल किटको लागि पनि काम लाग्ने हुनसक्छ।
हुनसक्छ,
उसको एक्सपर्टिले जेमा योगदान दिन सक्छ गर्न सक्छ।
सक्छ,
तर प्रोफिसियन्सी भनेको ऊ बिरामी निको पार्छु भने जस्तै तपाईँ यो एनिमलको डक्टर होइन, तपाईँको प्रोफिसियन्सी र तपाईँको उद्देश्य भनेको जनावरको रोग निको पार्छु भन्ने हो नि त।
गर्न सक्छ। किसानहरूको इम्पावर के, किनभने प्रोडक्सन त हुनु पऱ्यो नि त, जुन म्यानेजमेन्ट गर्नको लागि, जुन कुखुरा पाल्ने मान्छेहरूलाई इम्पावर गर्नको लागि, ट्रेनिङ दिनको लागि, कन्सल्टेन्सी दिनको लागि पनि भयो क्या त्यहाँ।
ए ओके, अहिले जुन भन्नु नि एउटा दृष्टान्त, म एउटा किसानसँग गएर 1000 रुपियाँको औषधि दिँदाखेरि सोध्छु, त्यो केमा जोड्दैन नि तपाईँ?
त्यो यस्तो हुन्छ, जस्तै यो मेडिकल फिल्ड छ नि, मेडिकल फिल्डमा पनि धेरै खालको फ्याक्टरहरू जोडिया हुन्छ क्या। कतिपय अवस्थामा त यतिसम्म हुन्छ कि तपाईँले प्रिस्क्राइब गर्नुभयो भने तपाईँको ब्याङ्क एकाउन्टमा पैसा समेत आउँछ क्या, बुझ्नुभयो नि। तर अब 1000को औषधिले निको थियो भने त्यहाँनिर केही छ भनेर 4000को औषधि लेखिदिनु त भएन नि त। कसैको इथिक्सलाई सुहाउँछ त्यो कुरा, कसैको कसैको इथिक्सलाई त नसुहाउन पनि सक्छ नि त, होइन र?
Those who wants to make money उसलाई सुहाउँछ, तर जुन ब्याकग्राउन्डबाट आएको छु म पनि त्यही धरालमा टेकेर आएको, यो गर्न ठिक होइन भन्ने फिल हुनलाई गाह्रो हुन्छ।
उसलाई सुहाउँछ, गाह्रो हुन्छ। र अर्को कुरा थाहा छ तपाईँलाई, आफ्नो प्रोफेसनमा वर्ल्डभरिमा सबभन्दा बढी मेडिकल प्रोफेसनमा सुसाइड गर्ने प्रोफेसन भनेको भेटनेरियनको प्रोफेसन हो।
त्यसमा एउटा कुरा कस्तो हुन्छ है, एउटा डिफ्रेन्सिएट होइन, तुलनात्मक हिसाबले मान्छे डक्टर त डक्टर, बोथ are doctor होइन। अब ह्युमन डक्टरलाई के भन्छ टेक्निकली भाषामा?
यो फिजिसियन भनेको उसले कोही।
फिजिसियन?
जनरल फिजिसियन त एमबिबिएस गरेपछि भइहाल्यो होइन, उसले जेमा चाहिँ मास्टर्स गर्छ अथवा ग्रेजुएट पोस्ट ग्रेजुएट गर्छ ऊ एमडी भयो होइन।
नर्मली केही जाँच छ भने त्यो भयो होइन, उसको स्पेसलाइजेसन त्यो भयो। अब कोही
तर त्यस्तो केही छ टेक्निकल टर्म्स जुन हामीलाई त थाहा हुँदैन नि त, हामी त डक्टर।
मैले स्पेसलाइजेसन पढ्दै गरेको र अहिले मेरो कम्प्लिट नभएको भनेको भेटनेरी प्याथोलोजी एन्ड क्लिनिक्स भन्नेमा हो।
जस्तै एउटा डिफ्रेन्सिएट चाहिँ के सोध्न खोजेँ भने मैले, जस्तै डक्टर भयो होइन, ह्युमन डक्टर भनौँ, let's say human doctor भनौँ नाम, अहिले त्यो टर्म युज गरौँ होइन, म गलत रहेछु भने पछि सचौँला। अनि तपाईँहरू भनेको भेट डक्टर होइन, त्यो एउटा डिफ्रेन्सिएट हुन्छ।
भेट भयो, भेट भयो,
जस्तै मान्छेको डक्टर र जनावरको डक्टर भन्ने हुन्छ।
धेरै फरक हुन्छ।
अब लाइक दुःख पास आउट गर्न दुःख त्यस्तै हो, अरू टेक्निकल टर्म्सहरू डिफ्रेन्ट होला तर सिमिलर बडी स्ट्रक्चरहरू के के कुराहरू त्यो जुन सिस्टमको कुराहरू होइन।
दुःख के कुरामा हुन्छ भने ह्युमन डक्टरले एउटा मान्छे मात्रै पढ्यो भयो होइन, अब हामीले कुखुरा पनि पढ्नु पर्यो, गाई पनि पढ्नु पर्यो, बाख्रा पनि पढ्नु पर्यो, वाइल्ड एनिमल पनि पढ्नु पर्यो, सरस्वती हेर्नुहुन्छ भने मान्छे बाहेक सबै पढ्यो।
ए ओके, त्यसमा कहिलेकाहीँ अब बाहिरको प्रेसर त अभियसली थाहा छ मलाई धेरै हुन्छ, तर एउटा जनावर के बचाएर मरेर जाने हो काटेर खाने हो भन्ने हुन्छ नि, त्यो टर्म्स कतिको युज हुन्छ, कतिको सुनिन्छ
त्यो मान्छेले अब त्यहाँनिर चाहिँ ओनरको एट्याचमेन्ट चाहिँ के छ र त्यो जनावरको क्वालिटी अफ लाइफ के छ भन्ने कुरा हुन्छ कि। जस्तै युथेनाइज गर्छ नि होइन, बाहिरतिर त मान्छेलाई पनि अब मेरो क्वालिटी अफ लाइफ छैन, मलाई दीर्घ रोग केही लाग्यो र मेरो 3-4 जना मेरो डक्टरहरूले मलाई एसेस गर्यो र म काम लाग्दो छैन र म मेरो क्वालिटी अफ लाइफ छ भने छैन भने अब quality of life होइन, जस्तै यदि जस्तै तर एउटा जनावर भयो, एउटा कुकुर भयो होइन, तर उसको मानव किडनी फेल छ है।
quality of life
अब हाम्रो यहाँको कन्टेक्समा अब डायलासिसको फेसिलिटी नहुनसक्छ, हामीसँग त्यत्रो रिसोर्स नहुनसक्छ होइन, जनावरको लागि नहुनसक्छ नि त होइन।
जनावरको लागि।
र त्यो कन्डिसनमा चाहिँ ओनरको कन्सेन्ट लिएर हामीले उसको क्वालिटी अफ लाइफ एसेस गरेर हामीले उसलाई युथेनाइज गर्न सक्छौँ। यसको मतलब त्यो त पेनलेस किलिङ हो, त्यो त एउटा अथोरिटी हो नि त हामीलाई दिएको होइन। अब जब एउटा जनावर हो यसलाई मार्दे भन्ने पनि त्यो खालको सेन्टिमेन्ट भएको मान्छे पनि हुन्छ होइन, तर त्यो चाहिँ एउटा चाहिँ सेन्टिमेन्ट साइकी भएको मान्छे हो कि। र मैले यस्तो पनि ओनरहरू देखेको छु होइन, जसले आफ्नो एनिमल कुकुर मात्रै पेट भनेर पाल्दैन कसैले, एउटा कुखुराको भाले पालिरहेको हुनसक्छ 12-14 वर्षदेखि। मैले त्यस्तो खालको केसहरू देखिरहेको छु कि, त्यस्तो खालको ओनरहरू पनि छन् कि। र तिनीहरूको सेन्टिमेन्ट छ नि जुन हाम्रो एभरेज मान्छेको सेन्टिमेन्टभन्दा धेरै फरक छ क्या। अर्कोलाई अक्वर्ड लाग्न सक्छ कि ए ओहो यसलाई त मेरो कुकुरलाई मेरो बाबु भनेको छ, ओहो। कोहीले एउटा खसीलाई चाहिँ पेट जस्तो गरेर पालिरहेको हुन्छ कि, अनि त्यो खसी पनि ओए एबिसिडी जे नाम राखेको छ ओ यता आइजा भन्यो भने त्यो खसी पनि आउँछ कि, बोलाएर आउँछ कि। अब त्यो कसरी एट्याच भयो त त्यो एनिमल त्यो मान्छेसँग के, प्रश्न त छ नि त त्यहाँ होइन।
त्यो सबै हेरिराख्दाखेरि तपाईँले भन्नु नि यो संसारको एउटा यस्तो प्रोफेसन जुनमा बढी आत्महत्याको रेट छ त्यो फेरि भेट डक्टर हो भने भनौँ होइन। एक त सोसाइटीले गर्ने डिस्क्रिमिनेसन, एउटा चाहिँ भेट डक्टर र ह्युमन डक्टरमा चाहिँ तँ पनि डक्टर हो र टाइपको एउटा ताना भनौँ न। अब तर दुःख आफ्नै छ, पढ्ने पढाइ झन् भनौँ नि, तपाईँले ह्युमन मात्र पढे पुग्छ ह्युमन डक्टरलाई, सबै जनावर मान्छे बाहेक सबै पढ्नुपर्छ भन्ने जनावर कम्प्लिकेसनको कुरामा झन् धेरै सम्झिनु पर्ने भयो होइन। त्यति हुँदा हुँदै पनि
मेन कुरा भेटनेरियनहरूको प्यासन बोल्दैन, एउटा चाइल्डलाई ट्रिटमेन्ट गरे जस्तो हो कि। तपाईँले बच्चा पाउनुभयो, बच्चा रोयो, जाडो छ, टन्न कपडा लाउनु भएको छ, भित्र पिसाब गरेर एकछिनपछि त पिसाब त चिसो हुन्छ, हुँदैन र? बच्चा रुन्छ। त्यो कुरा तपाईँले फिल नगर्न सक्नुहुन्छ, तर त्यो बच्चाको आमाले चाहिँ फिल गरेको हुनसक्छ कि ऊ प्राइमी मदर भए पनि पहिलोचोटि बच्चा पायो भने मेरो बच्चालाई चाहिँ अब पिसाब लाएर पक्कै रोयो होला भन्ने कुरा चाहिँ त्यो आमालाई चाहिँ थाहा हुन्छ कि। किन थाहा हुन्छ थाहा छ? त्यो हाम्रो अब जेनेटिकै त्यो एउटा ब्लु प्रिन्ट हुन्छ क्या, एउटा मदर नेचर छ नि, जुन एउटा नरिस गर्ने नेचर। त्यसमा अब यही एउटा बच्चा, मेरो बच्चालाई मेरो बच्चा रोएको के कारणले भनेर मैले जति ढिलो पत्ता लगाउँछु नि, म बच्चासँग धेरै हेबिचुएटेड भयो भने त म पत्ता लगाउँला, तर मेरो बुढीले जति छिटो पत्ता लगाउँछ नि त्योभन्दा म पछि नै हुन्छु कि। प्यासन बोल्दैन होइन।
होइन, अब एउटा कुकुर बोल्दैन अथवा गाई बोल्दैन होइन, ए नबोल्ने चिजको कुरा पनि थाहा पाउनु पर्यो के। उसलाई पेन फिल हुँदाखेरि कता के गर्छ, दुख्यो भने अभियसली केही न केही एक्सप्रेस त गर्छ नि त। कुकुर खुसी हुँदाखेरि कसरी कराउँछ, कुकुरलाई लात्ताले हान्नु भने कसरी कराउँछ, कराउँछ नि त होइन।
फरक हुन्छ।
तपाईँले भोक लाग्छ भने अनुहारै न्याउरो हुन्छ, तपाईँ सबै कुराले हुनुहुन्छ भने तपाईँ फ्रेसनेस हुन्छ नि त एउटा तपाईँमा, हुँदैन? र ह्युमन र एनिमलको त अब भन्ने भने त ट्रिटमेन्टमा त कम्पेरिजनै छैन कि।
अझ more complicated.
Out of the box सोच्नुपर्छ क्या, आउट अफ the box. तपाईँले जनावरलाई कसरी लिनुहुन्छ भन्ने कुरा हो कि। जस्तै म त कसरी लिन्छु भने मेरो पेसेन्ट मर्दाखेरि चाहिँ एउटा ह्युमन डक्टरलाई जति पेन हुन्छ नि मेरो लागि त उति नै पेन हुन्छ होइन। एउटा गाई मर्दाखेरि चाहिँ हामीले कसरी फिल गरिन्छ भने उसको घरमा त्यहाँ त्यो मान्छेको क्यापेसिटी नहुनसक्छ कि अर्को 1-1.5 लाखको गाई लिएर किन्ने, त्यो सानो नानी बाबु हुन्छ, त्यसको पेट पनि भोको हुन्छ कि त्यहाँनिर।
भनेपछि यसमा सेन्टिमेन्टल अट्याचमेन्ट पनि हुन्छ।
हो, सेन्टिमेन्टल एट्याचमेन्ट बढी हुन्छ मान्छे भेटनेरियनहरूमा, अनि त्यो पनि एउटा कज हो क्या त्यहाँनिर भेटनेरियनहरू डिप्रेस हुने।
एउटा टर्म्स हुन्छ क्या, एउटा ह्युमन लसमा चाहिँ कस्ट अफ एडमिनिस्ट्रेसन र मेडिकल कस्ट र पर्सनल कस्ट भन्छ क्या। व्यक्तिले गरेको कुनै खर्चहरू, व्यवहार धान्ने खर्चहरू, परिवारको कस्ट भयो होइन, प्लस त्यो ऊ कोसँग कुन संस्थासँग आबद्ध थियो, त्यसमा ह्युमन लस भयो, लेबर लस भयो होइन, अनि यावत कुराहरू जस्तै एउटा सोसाइटीलाई नै लस हुन्छ क्या। हजुर।
त्यहीँनिर रोकिदिन्छु, फुत्त तिमीहरू झरिहाल। अब त्यहाँ म रोकेपछि तिनीहरू देख्दै देख्दैनन् के, सबै लेफ्ट ह्यान्ड साइडबाट झर, गेटभित्र छिर, गाडी लगाएर म आइहालेँ। ल है।
हस्। Okay, entry, entry.